सम्पूर्णलाई नमस्कार, म अरुण कुमार रोकाया। यहाँ हामीसँग ललीत मान तामाङ हुनुहुन्छ, कपन मिलनचोकमा बस्नुहुन्छ। जेनजी आन्दोलनमा भाद्र 24 गते गौशालामा उहाँलाई चाहिँ गोली लागेको छ, खुट्टामा गोली लागेको छ। कतिवटा, 12वटा टाँका, 11वटा टाँका लागेको छ र उहाँ नसा पनि सिलाएको छ होइन?
11वटा टाँका। यो नसा पनि सिलायो कि। यो छुट्न लाग्थ्यो नि, त्यही भएर
ए, गोली यहाँबाट निस्केर बाहिर गएको हो,
बाहिर भने निकाल्यो, भित्र खोताल्दा खोताल्दा दुईवटा।
भित्र
एकदम यहाँ मुनि पुगेर थोरै ननिस्केको कि।
अड्किएको थियो
हजुर।
दुईवटा।
गोली नै, दुईवटा
छ यहाँ गोली।
त्यही भएर घाउ
गोली छ, खै देखाउनु।
नै ठुलो भयो कि।
ए
अनि नसो पनि सिलायो।
खै के त्यो त हेर्नै पर्छ।
खै यही होइन औषधिको बक्सा।
त्यही हो।
त्यो जिन्दगीभर राखिराख्नु है त्यो गोली।
एउटा त नानीहरूले झार्दैछ, हिजोहरूले खोलिरहेको थियो,
एउटा चाहिँ छ।
ए यस्तो हुँदो रहेछ है।
पुरै साह्रो छ त्यो।
हो, यसमा छ, ठिक छ। त्यो भएको हुनाले उहाँलाई चाहिँ सहयोग गरिदिनु होला सम्पूर्ण। मैले मेरो सोसल प्लेटफर्ममा उहाँको क्युआर कोड राखेको छु। उहाँको श्रीमतीको नामको के छ नाम बहिनीको?
सीतामाया तामाङ।
सीतामाया तामाङ।
सीतामाया तामाङ नामको क्युआर कोड राखेको छ। त्यसमा सम्पूर्णले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने छ। ठिक छ, टेन्सन नगर्नु। तपाईँले के चाहिँ गर्व गर्नुपर्छ भने यो देश परिवर्तन, यो सत्ता परिवर्तन र भ्रष्टाचार न्यूनीकरणका लागि तपाईँहरूले यो देशमा रगत बगाउनु भएको छ, हो कि होइन भनौँ न। त्यसका लागि चाहिँ तपाईँले गर्व गर्नुपर्छ। ठिक छ, तपाईँ घाइते हुनुभयो होइन, अथवा अपाङ्ग हुनुभयो होला, तर यो देशले साँच्चै अब जेनजी आन्दोलनले यो देशमा परिवर्तन भयो त तपाईँ हामी जस्तो युवाहरू अथवा आउने तपाईँहरू जस्तो बच्चाका लागि त यो राम्रो पक्ष हो नि त होइन। कसैले न कसैले त सुरुवात गर्नु पर्थ्यो नि त होइन।
हजुर।
त्यसैले कहिले पनि मन हार खानु हुँदैन, जहिले पनि एकदम दरिलो बन्ने, स्ट्रङ बन्ने, मैले जे गरेँ राम्रो गरेँ हो भनेर सम्झिनुपर्छ। तपाईँले मात्रै होइन नि त, तपाईँ जस्ता लाखौँ युवाहरू सडकमा आएका थिए नि त होइन, त्यो सम्झिनुपर्छ। र आगामी दिनमा तपाईँहरूलाई हुने सहयोगहरू विभिन्न माध्यमबाट समन्वय गरेर म पनि लागौँला होइन। जो जो साथीहरू हुनुहुन्छ कृपया उहाँको घरमा आएर अथवा उहाँको क्युआरमा सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँको अवस्था एकदमै आर्थिक अवस्था नाजुक अवस्थामा रहेको छ। सम्पूर्णले सहयोग गरिदिएर उहाँलाई आर्थिक थोरै सबलीकरणका निमित्त, आर्थिक उत्थानका निमित्त तपाईँहरू सबैको अहम भूमिका रहनेछ भन्ने मैले विश्वास गरेको छु। किनभने जेनजी आन्दोलन भनेको हामी सबै युवाहरूको आन्दोलन हो, तर उहाँ घाइते हुनुभयो, उहाँ जस्तै धेरै मान्छेहरू घाइते हुनुभयो। उहाँले नेपालको व्यवस्था परिवर्तन अथवा नेपालको भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि यो धरतीमा, नेपाल धरतीमा चाहिँ रगत बगाउनु भएको छ र त्यो रगतको मूल्य चुकाउनका लागि अब हामीले उहाँलाई केही आर्थिक सपोर्टहरू गरेर सहयोग गर्नुपर्ने हुन्छ। किनभने उहाँको पछाडि उहाँ एक्लै हुनुहुँदैन, उहाँको परिवारजन छ, उहाँको बालबच्चा छन्, उहाँको आमा बुवा होला, उहाँले खानुपर्छ होला, हिँड्नुपर्छ होला, रोजगारी गुमाउनु भएको छ खुट्टा यस्तो हुँदा। त्यो भएको हुनाले सम्पूर्णलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु, प्लिज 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 उहाँलाई सहयोग गर्नुहोला। म उहाँको घरमै भिजिट गर्न आएको छु। उहाँ एकदम अब के भन्ने नाजुक अवस्थामा हुनुहुन्छ होइन, न्यून अवस्थामा हुनुहुन्छ। त्यही भएर सम्पूर्ण साथीहरूले विशाल मन बनाएर, एकदम हृदय ठुलो छाती बनाएर उहाँलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अरू केही भन्नु छ भाइ?
छैन सर, अब यति हो। यहाँ पनि गोली लागेर मैले भन्न बिर्सेँ चाहिँ, यहाँ पनि छ है, अझै नै छ।
ए छर्राहरूको
यसो अस्ति चाहिँ दुखेको थियो हड्डी यताउति गर्दा, अझै नै छ गोली त।
पुरै छर्राहरू रहेछ क्या त।
अनि यो छातीको अब निकालिहाल्यो।
छाती,
दुइटा हो कि तिनवटा थियो छातीमा।
छातीमा होइन,
हजुर।
यहाँ पनि रहेछ नि गोली त, यहाँ पनि छ, तर याद नभएको त्यो बेला चाहिँ आइदिएको लास्ट दुख्यो।
त्यतिखेर थाहा भएन।
यहाँ चाहिँ आफूले कोटाएर निकाल्यो।
हस्पिटल कति दिन बस्नुभयो?
हस्पिटलमा 3 दिन बस्यो सर, 4 दिनदेखिमै डिस्चार्ज भयो।
4 दिनको दिनमा आउनुभयो बेलुका।
उता म बेहोस भयो अब एक्कासी आफ्नो त्यस्तो थाहा भएको देखेन।
बेहोस पनि भएको थियो? ठिक छ।
लास्टमा आफ्नै ब्लड चुहिरहेको रहेछ। म त साथीहरू होला भन्ने हानेको थियो, लास्टमा आफ्नै ब्लड चुहिरहेको रहेछ। अनि ढल्यो, ढलेपछि अनि त्यहाँकै साथीहरूले अब बाइकमा हालेर लानु भएर भर्ना गर्नुभयो सर उता पुरानो बानेश्वरमा फ्रन्टलाइन हस्पिटलमा।
है।
3 दिनमा 2 दिनमा अनि त्यहाँ गएपछि एकछिनपट्टि होस आयो जस्तो लाग्यो, फेरि अपरेसन गर्दाखेरि अनि एकछिन बेहोस भयो, वार्डमा सारेको थाहा भएन। यो
ए
चिर्दाखेरि गोली खोताल्दाखेरि धेरै भित्र बसेको रहेछ कि गोली त्यो मासुमै।
हो।
अनि त्यो हुनाले अनि घाउ ठुलो भएको छ, अनि नसा नि हल्का गोलीले यस्तो लागेको रहेछ।
मेन कुरा उहाँको के छ भने खुट्टामा गोली लागेर नसा च्यातिएको छ। किन नसा त अब यहाँदेखिको नसा यहाँसम्म टाउकोसम्म हुन्छ नि त, त्यो नसा चाहिँ च्यातिएर सिलाएको छ। अब भोलि गएर खुट्टा चल्ने नचल्ने के हुनसक्छ त्यो अलिक गाह्रो, अब डक्टरलाई थाहा होला होइन, अथवा उहाँको स्वास्थ्य अवस्था कसरी के हुन्छ भन्ने कुरा पछि होला। त्यो भएको हुनाले चाहिँ अहिले उहाँलाई चाहिँ तत्काल आर्थिक सहायताको खाँचो भएकाले सम्पूर्ण साथीहरूले चाहिँ आर्थिक सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।